भएछ होला अनि बिग्रियो।
काइन्ड अलि भिसेकी राडी।
हो क्या, यस्तो हो क्या, ल एकैछिन ल, यस्तो हो क्या, ल मिना दिदी 10वटा केटा सुतेर
घर गएर बस्नुपर्छ भन्ने ठाउँमा त त्यसरी भन्ने होइन नि अर्कालाई त। त्यो अर्की चाहिँ त्यो बुढा महारानी के जाति हो, यिनीहरू दुईटा छन् एकदम यहाँ।
मिना दिदी होइन, मिना 10वटा केटासँग सुतेको होस्,
बिचरा लगेर पाल्छ मिनाले, पाल्छ लगेर पेन्टी धोएर पेन्टी किनिदिएको थिएँ मैले,
के भयो त? उसको बुढा उहीसँग थियो नि त। 50 जनासँग सुत्यो भने उसको बुढा उहीसँग थियो नि त। त कतार गएर
किन्नेको मैले लगाएको कपडा सबै
एकछिन। एकछिन न।
के गर्छस् तैँले?
अनि त खातेले किन देखाउँदैन यस्तो मेरो बुढी भनेर, किन यहीँ लुकी छिपी म एक्लै छु, ए म रुँदैछु भनेर रुँदै
उसको मन मर्जी हो, देखाउनै पर्ने भन्ने छ, देखाउनै पर्ने भन्ने छ चिक्ने राडी।
मेरो कुरा हो नि। तँलाई देखाउँछु हेर्न।
उसको अधिकारको कुरा हो।
के गर्छ?
मैले त
देखाउँछु कुनै दिन हेर्न।
अस्तिसम्म पैसा भनेर भन्छस् त खाते।
देबिका सिस तपाईँले चाहिँ अब देबिका सिस तपाईँले चाहिँ कुमार अर्काको बुढा हो भनी भनी थापै थापै किन जानुभएको हो? त्यस्तो मिना दिदी गर्न पाउनुहुन्छ, म पनि गर्न
नेपालमै चिका रहेछ कुमारलाई, त्यही भएर म जाने
यो हो के ल यहाँ सुन्न, यस्तो हो क्या, यस्तो हो क्या, ल मिना 10वटासँग सुतोस् अरे एकैछिन, मिना 10वटासँग सुतोस् अरे, पुती नै थापिरहेको छ अरे, त हतार हतार कता गएर मिनाको बुढालाई पुती थाप्ने के आवश्यकता?
के मतलब
मिलिरहेको थियो त, बुढाबुढी मिलिरहेको थियो त, बुढाबुढी मिलिरहेको थियो त, उसले मिनाले 10,000सँग पुती चिराएको भए मिलिरहेको थियो त, काउसो परेको पुती
म त यत्रो सामान एउटा इज्जतको परेको रहेछ नि त। देबिकालाई पनि धेरैवटा बोईसँग उ गर्ने बानी परेको रहेछ, उसलाई त नो
बुझिस्, तँ जस्तो बाउसँग जस्तो होइन, म भेना हो, उसले त
बोल्न सक्दिनँ सायद, भेना हो। लु जो अनि भरतले चाहिँ मिनाको को हो र? त्यो मिनाको त भरतले त कोही पनि थिएन, उसले हाली
नेपालमै उहाँ जाने
भरत बस्नेले त राखी बानेको मिना बानियालाई अनि कसरी सुत्न मिल्छ त? मैले त भिनाजु मिल्छ भाइ।
चिकोस् न त, हो मिनाले भरतसँग
राही बानेको प्रमाण ल्याए त ओइ, राही बानेको प्रमाण तैँले त बाउ भनेर चुम्मा चाटी गरेकै भिडियो छ त मसँग ओइ, तैँले त बाउ भनेर बनाएको चुम्मा चाटी बनाएको भिडियो छ त ओइ।
उसको बुढा उसको साथमा थियो, किन गइस् त हतार हतार कतार गएर किन
तैँले त होइन, चाचाजीसम्म पनि भनेको हो के अरे सामाजिक सञ्जालमै आएर सुन्ने मान्छे धेरै छन्, के अरे मेरो बाउ हो, म त्यस्तो काम गर्दिनँ भनेर गएकी मान्छे हो त।
त्यही त हो, भिनाजु बाउ
बुझिस् ल भरते दाइसँग चाहिँ ल भरतेसँग लाएको त्यो राखी लाएको ल्याए त ल त प्रमाण छ तसँग हिम्मत छ
गोरु बेचेको चाहिनेको
प्रमाण बिना बोल्नु हुँदैन है, प्रमाण बिना बोल्नु हुँदैन।
ल ल्याइदे यहाँ ल्याएर
मलाई एक टु जेड काण्ड थाहा छ क्या, पुरा काण्ड छ क्या।
तैँले अघि फोटो हालेको
पैसा खाएर हिँड्दाखेरि त्यहाँ आएर अरूले ठोक्दाखेरि मिनालाई लाइभ सेयर गरेर आएर बोल्न दिदी भनेको छु म, मसँग प्रुफ छ क्या।
हेलो
मलाई थाहा छैन।
हेलो एकछिन न, अब एकछिन न रितिका, ओ देबिका, हेलो देबिका, तिम्रो समस्या के हो अब?
भन। तिम्रो समस्या चाहिँ के तिमी बोल्नु पर्ने आवश्यकता के छ?
होइन, समस्या के हो तिम्रो?
नवीन, सुन न नवीन, सुन न, हिजो बेलुका यिनीहरूले म भन्छु सुन नवीन भाइ, के भने भन्दा हिजो बेलुका म चाहिँ सुतेको छु, म काम गर्न पर्ने आवश्यकता
खातिनीको नाम लिएको छ?
ओए, चुप लाग्न, अरू बोलेको बेला त म्युट बस।
किनभने म आजकल म कसैसँग बोल्दा पनि बोल्दिनँ, म आफ्नै काम गरेछु खाछु, तपाईँलाई पनि थाहा छ। म कसैकोमा यो जाने भनेको म कोही कोहीकोमा गयो भने मलाई तानिदिन्छन्, म वृत्तमाथि मुक्छु अनि नबोलिकन म आफ्नो भाषा म निस्किने मान्छे होइन। अनि त्यस पछाडि चाहिँ अनि अर्को कुरा, मलाई हिजो बेलुका यिनीहरूका के अरे नन्ना भाउजू मिलेर बसेर ए भुँडी तल झरेको अरे, कसरी सुत्छे अरे, भुँडी माथि सारेर सुत्छे कि के गर्छ अरे, ओइ मेरो भागी के अरे, पोखा काठमाडौँबाट भागी के अरे, अनि त्यहाँ चाहिँ यस्तो भनेर मलाई त यहाँ मसँग रेकर्ड आएको छ, म रेकर्ड मेरो यही भिडियोमा हालिदिन्छु, तपाईँले आफै जज गर्नुहुन्छ। यस्तो भनेर
मिना बानियाको भुँडी यत्रो छ, मिना बानियाको भनेर तेरो नाम तोकेको
नभने पनि। अनि त्यसपछि मेरो दाइसँग सब बोल्छ अरे, मेरो दाइको बिउमा गएर बोल्छ अरे, कति बोल्न सके कि मेरो दाइको लाइफमा गएर कति बोल्न सके कि भनेर
बिचमा नबोल्न भनेको।
मलाई रातभरि ठोकेका रहेछन् कि यिनीहरूले त उही नवीन, म तिमीलाई भिडियो हालिदिन्छु अहिले होइन, रातभरि बसेर म ठोकेका, मलाई त हो भन्नु न जनावरको नाम बोलेर बसेका रहेछन् यिनीहरू दुईजनाले त।
रातभरि भन्दा 5 मिनट बसेर लाइभ कुरा भएको।
अनि मैले अहिले 5 मिनटको भिडियो कि कति मिनटको भिडियो छ म अहिले हालिदिन्छु होइन। अनि पछि त्यहाँबाट अर्को म यिनीहरूको नामै लिन भने मेरो नाम लिएर पर्ने आवश्यकता होइन। मेरो भुँडीको, मेरो मोटो, मेरो बाउलाई, मेरो आमालाई, मेरो छोरालाई
ल अब
त्यही भएर नवीन मैले अहिले आएर बोलेको।
देबिकाले हिजो बेलुका किन यस्तो गरेको? के तिमीलाई के समस्या भयो? चाकमा बोसो लाग्यो हो?
तिमीलाई त्यो तिम्रो स्वास्नी हो कि तिम्रो आमा हो कि तिम्रो बाउ हो कि तिम्रो कोइनी जोइनी के हो? तेरो नाम तोकेर भनेको छ?
यसको बोल्ने सर नि हेर त,
अहिले तेरो बोल्ने शैली अहिले फेरि अहिले मा चिक्ने रन्डीलाई अहिले फेरि राडी, तेरो बोल्ने शैली यही हो? भाइ भनिरहेको थिइनस् त रन्डी टाँसो ल राडीको छोरी अहिले फेरि बेस्या सो लाइफ फेरि नमुना रन्डी अहिले फेरि तेरो बोल्ने भाषा यही हो? तँलाई राम्रोसँग मिलेर जान खोज्दाखेरि त बोल्ने भाषा यही हो तेरो?
कसको नाम तोकेर भनेको?
अनि तेरो समस्या के हो त? अनि तेरो पुती चिलायो?
यसको नाम तोकेर हामीले कुरा गरेर
नाम तोक्नु पर्छ, थाहा हुँदैन कसलाई भनेको भनेर।
यसको नाम लिएर बस्यौँ हामी।
हामीले नाम तोकेर
अनि यसको नाम लिएछ छिद्रेनी, यसको नाम हो। त्यसो भए रातभरि अल्लाह भन्नुहोस्, यसको नाम छिद्रेनी हो।
होइन नि, देबिका हो, देबिका
हो। त्यो भनेपछि छिद्रेनी भनेर आएर हाम्रो लाइफमा आएर मिनाले भन्यो, साथी त छिद्रेनी होस् र माथि आएर रुवाबासी गर्छस्।
त्यसो भए तेरो भैँसी हो र यो रुवाबासी गर्ने?
अनि भनेकै छैन, उसले भनेकै छैन, तैँले त्यहाँ गएर भुकिस्, उसले यहाँ आएर बोलेको कुरै खतम।
भनेको यहाँ आएर हामीले अरू कुरा गरेको होइन, मेरो कुरा गर्न पनि आवश्यकतै छैन कसैले। मेरो
टटौरी भनेर भाउजूलाई चाहिँ के खाना भन्छस् तेरो?
ओए देबिका, देबिका, ओए म्युट बस। भरत दाई बोल्नु ल, भरत दाई
ल अरू कुरा अरू भन्नु, म मेरो र भरतको केही रिलेसन छैन भने बोल्दा
मिना दिदीले भनेकी हुन्।
भरत दाई भन्नु।
यदि कानुनी रूपमा लाने हो भने बोलेको
बोले पनि केही हुन्न, बे गरे नि केही हुन्न।
हामी क्या अब हामी म ऊ आफ्नो तरिकाले गरेर खाएको छ है, म काठमाडौँमा छ होइन, अनि म खान्छु हिँड्छु रमाइलो गर्छु नि त।
प्रगतिमा जलेर हो क्या मिना
अनि त्यसपछि यिनीहरू
एकछिन एकछिन क्विन
यहाँ सुन्नु न, यहाँ सुन्नु, 3000 तलब पाउँछ।
ओए देबिका म्युट बस भनेको तेरो भाषण सुनिसक्यो क्या?
आफ्नो तँलाई के मतलब हो क्या? म कसरी खान्छु के गरेर हिँड्छु, दिनको रिलेसन गरेर खान्छु, के गर्छस् तैँले? दिनको यहाँ सुन्न
तिर्न सके छैनस्।
ओए त तिरेको छस् स्कुलमा गएर हिजो चेक दिएर आएको छु रन्डी, बुझिस्?
बिचरा भाइ बहिनीको बिजोग बनाएको छ, तैँले स्वास्नी बिजोग बनाए पनि छोरछोरीको बिजोग किन बनाउँछस्?
ओए यहाँ सुन न,
तपाईँले तान्दारी मेरो यस्तो
त्यसलाई मैले कुटेर लखाटेको, राति सामान चोरेर भाग्ने थियो।
भन्नु त
चोरेर
अनि मैले
चोरेको हुन्छ आफ्नो घरको सामान लिएर
के राति 12 बजे लिएर जानुपर्छ र?
चोरेर लगे त लगे त तेरो
इमान्दार मान्छेले गर्ने त दिउँसो लिएर जान्छ नि।
तैँले भाडा तिरेको थिइनस् बिचरा 5 महिनाको, के गर्नु त, कसरी जानु त?
ओ यहाँ सुन, 55,000 रुपियाँ भाडा तिरेको स्क्रिन चाहियो तँलाई? 55,000
पछि गइसके भाउजू गएपछि तिरेको हामीलाई डिटेल आएको छ त, भुक नभुक।
आफ्नो के हो त ओइ? मेरो जहिले पैसा आउँछ म त्यसले तिर्छु नि।
5 महिनापछि घरबेटीले निक्ली भनेपछि निक्लिएको हो, बुझिस्?
के निस्की भनेको?
घरबेटी बोलेको हामीसँग।
म एक्लै थिएँ, एक्लै भएपछि मलाई त फ्लाइट के काम भनेर म एउटा कोठा लिएर बसिरहेको छु अहिले, बुझिस्?
अनि अहिले चाहिँ भाइ बहिनीको फी चाहिँ किन तिर्न नगएको त?
ओ यहाँ म हिजो छोराछोरीलाई भेटेर आएको, बुझिस्?
कपाल काटेको होइन ल, स्वास्नी हेला गरी स्वास्नी ल्याइ ल्याउँदा दुइटै तिनवटा स्वास्नी जसका नि हुन्छन्, मतलब भएन। तर छोराछोरीको चाहिँ किन बिजोग बनाउँछस् त?
के बिजोग तेरो बाउले बनाएको छ रन्डी? के बनाएको छ?
मेरो बाउ तेरो को? मेरो बाउ तेरो को?
तेरो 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 त भाउजू
हिजो पनि कपाल काट्न लाँदैछु भनेर कपाल काट्न लानु भएको छ है भरत दाइले।
मेरो बाउ,
ओए देबिका, तेरो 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 औकात यही हो रन्डी? तेरो बोल्ने तरिका यही हो?
भनिदेऊ त परेन, म बोल्न पनि सक्दिनँ, यस्तासँग बोलेर सक्दिनँ। मेरो नाम नलिने भन्नु, मेरो नाम
पनि रन्डी भालु यताउता भनेर त्यो गाली गरेर नबोल्नु
यो अनि यसको भिडियो आएको छ अरे त, अनि भालुको अनि के भन्ने? अब सुन न, अब रोडमा हिँड्ने कुकुरलाई अनि के भुस्या कुकुर नभनेर के घरपालुवा कुकुर भन्ने?
त पनि त भुस्या नै होस् नि त यार।
ए मुजी रन्डी बेजती माचिक्ने पुजी केलाउँदै हिँड्छस् रन्डी, जुन चाहिँ अझ बढी बोल्छस्।
त पनि भुस्या नै होस् नि। ओ सेर्नी, तिम्रो लाइफ हो, तिमी यहाँ फाल्तु मान्छे नराख है, यहाँ पुरा फाइनल
के फाल्तु मान्छे
मिलेर जाऊ भन्दाखेरि त अनि त एटिट्युड देखाउँछस्।
अब त मिनालाई केही नभन्ने कुरै खतम, आफ्नो
मिल्ने।
सुन्नु सेर्नी, म यो भन्छु कि मलाई कसैले घोचपेच गरेर बोलेर मेरो भिडियो मलाई यहाँ आयो भने म पनि ठोक्छु होइन, होइन भने चुप्प लाएर बस्ने भन। मलाई चाहिँ कसैको आइनो पनि छैन, कसैको साइनो पनि छैन, कसैको डाइनो पनि छैन। के
मिना दिदीलाई ठोक्यो भने त हाम्रो ग्रुप छ नि, यो सबैजना सुन्नु, मिना दिदीलाई ठोक्यो भने हामीले पनि ठोक्दिने यस्तै गरी।
क्याप्सन लेख्ने तँलाई परेको हुन्छ, जे गर्दा पनि तँलाई परेको हुँदो रहेछ बाबा।
क्याप्सनको मलाई मतलब छैन, मलाई क्याप्सनको मतलब छैन मलाई। तर हिजो तिमीहरूले भनेको बोलेको सबै मेरो मलाई बोलेको हो।
त्यही त, तँलाई बोले हो, तँलाई भयो, अहिले पनि मलाई बोलेको भएर भनेर आयो, तँलाई त बोलेको डाउट भयो
त। मतलब छैन, तँसँग बोल्नु पनि छैन। तँसँग बोलाएपछि मेरो मुखै गनाउँछ होइन। त बोल्दै
बिचरा कतिकी छोरी, खानदानकी छोरी, आमामामामा, खानदानकी छोरी, त्यही भएर आमामामा।
मेरो खानदानलाई तँले नछोए, तेरो खानदानलाई
खानदानकी छोरी हो तर मिना दिदी खानदानकी छोरी है, मिना दिदी
खानदानकी छोरी रहेछ नि, त्यही भएर त खानदानकी छोरी भएर
संसारले देखेछ, सारा आँखाले देखेछ कति खानदानी चाहिँ मिना
राम्रो तरिकाले बोलेको छु,
हो, खानदानकी छोरी हो नि, हामीलाई थाहा हुन्छ, उसको बोलीबाट थाहा हुन्छ। मिना दिदी कहिले पनि अपशब्द छिरफोर बोल्न उसलाई नि आउँछ नि।
त्यही त बोल्छ कि बोल्दैन अहिले त। अनि अब पैसा कमाउनु छ गरेर अनि पुल्लु
तँ
उहिलेदेखि उहिलेदेखि हो, उहिलेदेखि हो।
कमाओस् न त, अर्काको बुढा
गाह्रो छ नि त।
अर्काको पैसा कमाइ पहिला कति डाहा लागेको।
12-15 वर्ष कमाओस् न त,
त्यही पैसा कमाउनको लागि अर्काको बुढो ओत्ताउनु परेर बसेको होस्। एउटा कुरा त्यो पनि
तँ 10वटासँग उतार्न परेर म उतार्न पर्न आएको
रेली आइडीबाट कसैले कसैले भालु बुलु नभन फेरि होइन, कसैले रेली आइडीबाट तिमीहरूलाई होइन धेरै मुख छोडिरहेको छ, पछि फेरि भिडियो बिगार्छन् के गर्छन्, अनि रुवाबासी नगर्नु, कमेन्ट गर्नेलाई गर।
बिचरा।
अहिले के अहिले मिना
भयो, कुरा सकियो भयो। अबदेखि मिनालाई नि केही नभन्ने,
सक्यो देव अब।
मिनासँग आउनु नगर के, म अहिले 1-1.5 महिना भयो परेको कुरा हुन्छ।
यताबाट नि केही नभन्ने, भन्यो भने मिना रिस हामीले पनि ठोक्न पाउँछौँ, किन पार्दैन? बोलोस् त, ठोक्ने हो, लास कुदाउने हो,
मिनाले मैले अस्ति दुई दिन तानेको, मैले आउनु
ल कुरा कुरा
के गर्छ? एक महिना कुदाउँछ,
मैले कसैलाई
फाइनल फाइनल गर है देबिका।
के खाने?
तिमीसँग फाइनल गर्नुपर्छ भन्ने केही पनि छैन। म कोलपुर दाइसँग
यस्तो के
तँलाई मलाई भने हो त, मेरो त माछिक्ने लाडो यहाँ अहिले रन्किरहेको छ, घुसारिदिन्छु नि फेरि अहिले।
कसरी फाइनल हुन्छ भने भन्नुहोस् न।
तेरी आमालाई जा, तेरी आमालाई जा ल, तेरी आमालाई,
रन्डी मेरो बारेमा भनेको रन्डी
ओइ नभन् कि नभन्,
तेरी आमालाई जा है,
चिक्ने तेरो बोल्ने शैली यही हो त।
नभन् यस्तो हो।
अनि राम्रोसँग
होइन
तेरी आमालाई
देबिका
भयो,
भन्न
भन्दाखेरि
नभन्
अब, तेरी आमालाई। ए यहाँ सुन्न, तेरो त्यस्तो भन्दा तँलाई चित्त दुख्दैन? आमालाई भन्दाखेरि तँलाई चाहिँ चित्त दुखेको छैन?
अनि रन्डी तँलाई मैले देबिका भनिरहेको छु, त मा चिक्ने अनि ठुलो कुरा गर्छेस्?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, मलाई भनिस् ल ठिक छ माने।
तँलाई मा चिक्ने एउटा दिदी बहिनी भनेको सम्मानको इज्जत गरेपछि होइन।
यहाँ सुन्न, यहाँ सुन्न, तँलाई मलाई भनिस् मैले माने, तर आमालाई त्यही लर जा त्यही गरेर गर भन्दा तँलाई चाहिँ चित्त दुखेको छ कि छैन भन्न एउटा कुरा।
ए रन्डी रन्डी तेरो आमालाई गरिदिने क्या, म त्यो गनाउने आमाहरूलाई कसैलाई गरिदिने क्या?
भयो क्या भरलाई पनि असर पर्छ क्या त्यो आमा
तेरी आमालाई गर्न गर
नभन क्या, अर्कालाई नभन् के, नबिन
तँलाई झन् तँलाई मा चिक्ने।
नबिन भाइ भयो यार भनिदेऊ। अब उसले भरलाई पनि असर पर्छ त यार, आमा भनेको तिम्रो आमा बुझ न कुरा भाइ, प्लिज बुझ तिमी कुरा मेरो भाइ भनिदेऊ यार।
नभन् के भयो, नबिन एकछिन चुप लाग् त। त्यो होइन, अर्कालाई पनि नभन्, आमालाई पनि नभन्, अरूलाई पनि नभन्। यस्तो अबदेखि मिनालाई पनि नराम्रो नभनोस्। उसले देबिकालाई पनि मिनाले भन्दै भनेर बोलेकै थिएन। हे पेज त्यो ए हुने थाहा हुँदैन हामीलाई, यति हो।
त्यही मिनालाई बिचमा नल्याउ भनेको होइन, मिनालाई बिचमा नल्याउनु होइन, त्यही हो कि कुरा।
अरू हामीलाई थाहा हुँदैन कसलाई भनेको के गरेको भनेको हामीलाई थाहा हुन्छ नि त, सबैलाई थाहा हुन्छ। त्यस्तो मिनाको सपोर्टमा हामी छौँ, यस्तो ठोक्ने लास कुदाउने हामीलाई पनि आउँछ। यस्तो चिज हामीलाई न हामी पनि बोल्न पाउनुपर्छ।
होइन क्या, होइन। यहाँ सुन न, यहाँ सुन न रितिका, तिमीहरूले रन्डी भालु भनेर मलाई हुने होला, म रन्डी पनि होइन भालु पनि होइन।
अबदेखि यस्तो भन्ने होइन।
यो आफ्नो दाइ भनाउँदै यो यहाँ सुन, यहाँ सुन, यो मुला, यो मुला, यो खाते भिखारी औकात, यो भरत बस्नेत, यो खातेले यो आफ्नो एउटा
तिमीले भनेर चाहिँ म हुन्छु त, म हुन्छु त, तिमीले भनेर चाहिँ म हुन्छु। हेर त कस्तो बोल्छ।
तिमी फेरि के
जन्म कोखबाट जन्मेको
ए
बोलेको आफ्नो दाइको
बहिनीलाई त रन्डी भालु भन्छ भने होइन?
राडी, ए रन्डी भालु, ए रन्डी, ए राडी, ए रन्डी भालु, यहाँ सुने, ए भालु
मिला भनेको झन् नराम्रो बोलेको बोलेको
त भालुको पोइ, भालुको पोइ, भालुको पोइ, भालुको पोइ।
मा साला भालु रन्डी साला 10वटा अहिले लास्टमा गएर त्यही यहाँबाट साग आउँदा पैसा छोडेर गएर वहाँबाट गएर भालु
म 100वटासँग सुतेँ नि, तँलाई पालेर बसेको थिएँ। मेरो सुनले, मेरो सुन, यहाँ सुन न, मेरो सुनले, मेरो पैसाले खाते भिखारी औकात भिखारीको सन् भिखारी भिखारी भिखारी।
र राडी। ओइ यत्रो रन्डी, योसँग पैसा कति रहेछ क्या? बाउको पनि उपचार गरे भन्छ, यता मलाई नि हालिदियो भन्छ, उता सुन पनि बनायो भन्छ, उता आमालाई नि सुन हालिदियो भन्छ।
ए सुन न बाउको, ओइ आमालाई फोन गर त,
अनि यो रन्डीको पैसा चाहिँ कति रहेछ भनेको कि किन विदेश गएको स्वदेशी नेपाल खाएको भइहाल्थ्यो रन्डी।
ओइ आमालाई फोन गर्न, आमालाई फोन गर्न खाते, ओइ ओइ भिखारी आमालाई फोन गर्न त, सोध त।
ठुक्का रन्डी साले बोल्ने एउटा
तैँले आमालाई अस्ति फोन गरेर रन्डी राडी भनिस्, तँलाई त आमाले त तँलाई भगवान् कसम, तँलाई त झन् जिन्दगीदेखि सहँदैन नि हेर। मलाई
ल अरू
त्यही
थाहा छ
कुरा म जान्दिनँ क्विन बहिनी,
त।
होइन, मलाई थाहा छ, मेरो मनमा थाहा छ क्या।
रितिका बहिनी, म यस्ता कुराहरू गरेर गर्न पनि चाहन्न। बोल्न पर्यो भने अब आज बोलियो सकियो होइन, आज जसलाई बोल्नु पर्ने बोलियो, आज ठोक्नु पर्ने ठोकियो।
यहाँ सुन्न त रन्डी, यहाँ सुन्न, तैँले यहाँ सुन्न, तँ त रन्डीलाई पक्र, मैले के गर्नुपर्छ मलाई थाहा छ नि।
अब आइन्दाबाट मेरो नाम लिएर बस्ने होइन, बस्यो भने फेरि पनि म यसरी नै फेरि उत्रिन्छु।
मेरो आमालाई मेरो
मेरो नाम,
यहाँ सुन, यहाँ सुन,
ओए तँलाई मम्मी नभनेको आमा नभनेको तैँले त मम्मीलाई नि तैँले त छुन त होइन, हेर्न अब भिडियो कलमा हेरिस् भने मात्र त्यो आफ्नो आमा छ नि,
मेरो काम, मेरो पहिचान, मेरो आफन्त, मेरो बाउ आमा इष्टमित्रलाई छुने होइन। सक्सेस सुन्नु, सक्सेस यता सुन्नु,
मेरी आमै तँलाई यहाँ सुन न, मलाई आमालाई भिसा निकाल्दै, यहाँ सुन न, रन्डी भालु भन भन तँ रन्डोस्, मैले आमालाई
न त तैँले मम्मीलाई छुनेर देख्ने काम होइन रन्डी भालु हेर्न।
ल मिना दिदी बोल्नु त, मिना दिदी बोल्नु, आफ्नो काम छ, गयो सक्यो।
भिसा निकाल्दैछु घुमाउनलाई के गर्छस्?
ल तिम्रो आमा हो, जहाँ घुमाए पनि घुमाऊ, नचाहे पनि नचाउ, त्यो छोडिदेऊ न, कहाँ
रितिका हो त नि बहिनी, सुन न, मैले भने नि।
अनि ए खाते मैले आमालाई घुमाउन कतार ल्याउँदैछु, के गर्छस् त यो विषयमा, के बोल्छस् ल भन।
कहाँ घुमाउँछ त्यो तिम्रो कुरा हो।
अनि मेरो अरू कुरा होइन, मलाई अरू कुरा दाज लानु पऱ्यो भने मलाई केही, मेरो नाम लिने होइन, मेरो घोच पेच यताउता गरेको मेरो भिडियो, मेरो मोटोपनलाई मेरो आफन्त, मेरो घर फ्यामिलीलाई टर्चर आउन भएन, मेरो नाम
हे तेरिका नचाहे नचाउ, यहाँ बोल्नु।
त मात्र मोटी छस्, जा जा जा।
लिन भएन। मैले कसैको नाम लिएको रहेछु भने मलाई सिधै कानुनी रूपमा जाने। अनि अर्को कुरा दाई भाउजू भनेर जुन भनेको ट्याग लगाएको चाहिँ नेपाल आएर बाजा बजाएर सामाजिक सञ्जालमा यसरी नै बाजा बजाएर अर्को दोस्रो बिहा गरिदिँदा मजाले हुन्छ है। यो कुरा पनि मैले छोडी बसेको मान्छे हो, म त्यही भएर म भागेर आएको होइन। म काठमाडौँमा आउँछु जान्छु आउँछु जान्छु, मेरो आउने काम छ जाने काम छ, हामी सामान किने त्यहीँबाट हो, हामी आउँछौँ, हामीलाई मतलब पनि छैन है। अर्को कुरा मेरो नाम लिने होइन बारम्बार, त्यो अर्को तेरो भाउजूलाई पनि भन्दै मेरो उसँग तेरो जोड्ने पनि होइन, आफ्नो बुढो हो, सम्हालेर खाने हो, मन पर्दैन भने कानुनी रूपमा जाने हो, कानुनी रूपमा छैन भने घरै ठेसिएर बस्ने हो। आज घर आफ्नो आज रिसाउँछ पोही, भोलि रिसाउँछ पर्सि आफ्नै पोही हो, जसो गरे पनि आफू ठोसेर मिलेर बस्ने हो। अर्कालाई बारम्बार टर्चर हट दिने काम नगर्दै नगर्ने भनेर भन्दै राम्रो तरिकाले। र मेरो पनि तिमीहरूले पनि नाम लिनु पर्ने आवश्यकता छैन।
अनि अरू
हामी यसरी बोल्छौँ, अहिले पनि दाइले लाइभ खोल्नुहुन्छ, हामी जान्छौँ, तर हामी चाहिँ हो यस्तो यस्तो गरेर लाभ रहेछ त्यो कुरा गरेर झ्याच्च कुरा गर्ने हामी छैनौँ। हामी व्यवहारिक कुरा गर्छौँ, हामी व्यवहारिक कुरा गर्छौँ, हामी आफ्नो हुन्छ। म हाँसु अड्छु हिँड्छु, मलाई कसैको कुरा गर्न पनि आवश्यकता छैन।
आउन मिल्छ क्या? मैले लिएको क्या मिनालाई?
कोलपुरे दाइ, यहाँ सुन्नु, कोलपुरे दाइ, 100 जना 1600 जना मान्छे हुनुहुन्छ नि दाइ भाउजू भनेर भनेको छ, कसरी बुढा बनाउँदै रहेछ हेरौँ है सबैजना।
मैले बनाइदिन्छु बुढा, मैले
तैँले पनि एउटा कुरा इक्जाम्पल दिउँ, तैँले पनि बाबा मेरो बाउ जतिको सरबर भनेर भनिस्, तैँले गर उता नपरिस्, यो कुरामा चाहिँ अलि सन्ती मान है फेरि। मान, त्यो कुरा मान्नुपर्छ, किनभने भोलि हुन पनि सक्छ, मैले अहिले दाइ बनिछु, भाइ बनिछु, भोलि आफन्त भनेको भोलि नवीनसँग पनि बिहा हुन सक्छ, मेरो कोलपुरे भाइसँग पनि मेरो बिहा हुन सक्छ, मेरो भरतसँग बिहा हुन सक्छ, त्यो सबैसँग त्यो भाइ
भिनाजु त
देविका बहिनी,
कुन मुखले आउँछ स्याहार घरमा, कुन मुखले आउँछ तेरो घरमा?
तैँले पनि बा भनेको मलाई कुनै दिन बा भनेर
तेरो घरमा त यहाँ सुन, तेरो घरमा त आउँदिनँ नि त म, तेरो घरमा त आउँदिनँ नि त, मेरो त घरमा मलाई यस्तो भनेर मेरै
घरको कुरा नगर्न, तैँले घरको कुरा गर्दै नगर के त, घरतिरको सम्बन्धमा जोड्दै नजोड्दै मान्छे व्यक्तिसँग जोड।
मेरो माइतीको कुरा गर्छु नि त भाइ, मेरो आमा
के को माइती?
बुझेछ, जोड तेरो आमा कि तेरो बाउको कुरा गर्दै नगर, हामी चिन्दैनौँ। हरेक
आमा मेरो मम्मी बिरामी हुँदाखेरि यो हेर्न मात्र
उता पनि मेरै भन्न खोज्छ यार।
यसलाई मैले के गर्छु, आमा बिरामी भएर
उसले जे बोल्दा पनि
कतार आउँदैछन्
बाथरुम होइन, धेरै
मान्छे हुनुहुन्छ, यसले जे बोल्दा पनि हुने के, जे बोल्दा पनि
यसले बोलेको छ नि होइन।
आमा
ल हेरौँ ल, हेरौँ ल,
होइन कतार घुम्न आउँदैछस्, के गर्छस् त अब?
ल हेरौँला त, ल हेरौँला लु।
जता गरेको छ मिना बानियालाई टोकालेको छ, जता गरेको
ए रन्डी हेरौँ न त, रन्डी हेरौँ न त, रन्डी हेरौँ ल, ए रन्डी हेरौँ ल।
खातेले के गर्छस् त? आमाको छ देखेर त पछि लागेको होस् त खाते मुख छाड्दछ आमालाई अस्ति रन्डी भालु भनेको होस्, आमालाई फोन गरेर।
रन्डी हेरौँ न, हेरौँ ल, ओए ओए रन्डी यहाँ सुन्न, तैँले चाहिँ त्यो विदेश जाने बेला मम्मीलाई पैसा मागेका मागेर मैले नदिनु भनेर देखिस्?
उयो तँलाई चाहिँ ए आमा ओए यो विषयमा त मिना बानिया नि बोल्छ, मैले
मैले नदिनु भनेको।
म छैन, म बोल्दिनँ, म तेरो को हो मिना बानिया?
के त खातिनीले गर्दा दिएको पैसा, त खातिनीले गर्दा दिएको।
त खातिनी नभने त खातिनी होस् बरु।
यो रन्डी छोरी बेसी काण्ड अलिक यसको राम्रै कुरा गर्दा खाते खातिनी
यसले यो राम्रो गतिलो खानदान, गतिलो खानदान कि भन्छ मलाई, भन्छ गतिलो खानदान अहिले आफ्नो
अनि हाम्रो बेजतीको खानदानकोमा आउन लागिस् त के गर्छस्?
म आएको छु त भाइ, तैँले सोचेस्
ओए रन्डी तँलाई के भयो त भनेको के?
बिहा गर्दै
बेजतीको घरमै आउन लागिस् त के गर्छस् त बाबै?
के गर्छ तैँले भाउजू भनेर ढोग्नु पर्ने आयो भने नि मेरो मैले गराइदिन्छु बिहा, के गर्छस् तैँले?
घरमा
बेस्याले के भन्छस् भन्?
अनि किन खेदो भन्छस् त फेरि?
बेसी काण्ड हालेर
रन्डी यहाँ सुन न, मेरो घरमा टेक्न ल।
ए राणा राणीलाई भाउजू भन्नु पर्यो भने त उता
त मर्दिस्, मैले बिहा गराइदिन्छु।
बहिनी भन्छु
होस्, पेरेङ्गेको राणी होस्, कुमारेको राणी होस्, त झन्
कतिजनाको भन्यो आर्मीको, भरतेको
हो त, हो त, के
हो त, के गर्छस् तैँले? तेरो जस्तो काण्ड निकाल्दै हिँडेको छैन मान्छे।
जोसँग
अब अर्को काण्ड कहिले आउँछ त्यो? यो त्यो बताएर जा बरु।
बुझिस्? कतार आएर
ए अँ, तैँले देखेको ल्याइज नि त फोटो हाल त यहाँ।
उसको मुजी उसको खुसी।
हाल हाल।
अर्को काण्ड कहिले आउँछ?
उसको मुजी।
अहिले पोखरा सुते पनि म लिएर आउँछु ल, के गर्छ त? के भयो?
त औकात नभएको भिखारीले त छैन।
के भयो त अब तँलाई? है तँलाई के भयो अब भन्न?
5 रुपियाँ खाएर त
एकैछिन ल। ए त्यो मिना चाहिँ अरूसँग गएर बस्यो सुत्यो भने चाहिँ एकछिन ल, ऊ अरूतिर सुत्यो भने चाहिँ ऊ चाहिँ भालु भई मिना चाहिँ त दुनियाँसँग पुती खेलेर दुनियाँसँग चिक्दै हिँडेको 10वटा पोइ फेर्ने चाहिँ त चाहिँ राम्री सत्य सावित्री भइस्, अर्कालाई छोरी मान्छेलाई औँला उठाउँछस्?
ओए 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 देविका,
औँला उठाउँछस् छोरी मान्छेलाई माचिक्ने, त काकी गतिले होस्, त काकी गतिले होस्, हँ? उसको छैन सुतोस् न त, भाँचैजनासँग सुतोस्, के मतलब भयो? उसको मुजी उसको खुसी।
बलियो ह ऊ धेरै सुत्छ क्या देविका।
कुरा गर्छ, कुरा ठुलो गर्न खोज्छ यार।
तिम्रो यहाँ सुन, तिम्रो फोटो आइसक्यो मलाई हेर, भर त्यसलाई हाल्छु, सबै रेकर्ड
त्यस्ता फोटोले केही पनि खुल्किँदैन।
त चिक्ने त बेस्या भालु रन्डीकी छोरी, यहाँ आएर त यहाँ आएर त चाहिँ हरेक कुरामा
आफू गतिलो हुनु पर्यो नि।
एकछिन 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 एकछिन, सबैजना एकछिन एकछिन।
नेपालको काम कर्तव्य के हो थाहा तँलाई रन्डी?
म्युट नगर न, एकछिन एकछिन न।
इन्टरपोल भने के हो थाहा?
हेलो न हेलो, एकछिन एकछिन क्विन, हेलो हेलो देविका, मेरो फोटो आयो के गर्छौ अब? पूजा गर्छौ?
ओइ नबिने, यसले केस गरेन।
सिन्दुर
तैँले केस गरेनस्
हो ल ल पक ल पक अब अब पक मेरो फोटोलाई त्यहाँ पूजा गरेर गरिनस् भने तेरो फेरि हेर्न अनि के हुन्छ फेरि।
तँलाई
याद गर, याद गर।
यस्तो च्यालेन्ज दिने मान्छे हो। नेपाल प्रहरीको काम कर्तव्य के हो थाहा छ?
मिना दिदी र भरत बिहे गरे पनि देविकाको टाउको दुखाइ छैन कि उनी त बुढा सम्हालेर बसेको छ नि त, के टाउको दुखो भने उसलाई के मतलब?
इन्टरपोल कति बेला लाग्छ, अरू अरू काम कति बेला लाग्छ, कतिपल्ट गवार। त यहाँ आएर प्रत्येक शब्दमा मामा भनेर गाली गरेर बेस्याको
तँलाई
टाउको दुखी के दुख गएपछि ल्याएपछि त अहिले कुमार नभुल्दा।
छोरो भालु तेरो आमा भनेर गाली गरेर अनि तैँले लगेर पुलिस केस गर्ने।
केही मतलब छैन देविका सिस, तपाईँ आफ्नो बुढोसँग सम्हालेर बस्नुहोस्, आफ्नो सौता, आफ्नो बच्चा, आफ्नो घर सम्हालेर बस्नुहोस्। देविका के अरे मिना भरत जेसुकै भने तपाईँले आफ्नो भाउजूलाई त छुट्याइसक्नु भएको छ, कि मिलाइदिनुहोस् भाउजूलाई, कि त मिना दिदी दिनुहोस्, कि त म जान्छु।
मैले छुट्याएर छुट्टिन्छ।
जे भए पनि यसरी मिलेर बस्नुपर्छ भाउजू, यो गर्नुपर्छ भनेर भन्ने हो। अर्कालाई ठोकेर बस्ने हो र अर्कालाई कुरा गरेर गर्ने
त्यसले मिनालाई तानेर त तानिन्छ, किन
खै यिनीहरू त अनि
हो?
आफ्नो मात्रै कुरा अगाडि तानेर तानिन्छ?
यहाँ ठिक्क पार्छन् अनि उताबाट प्यारा मेरो मेरो ऊ भनेर बोल्छन् अनि ठिक्क पार्छन् जता नि।
भनोस् न त, उसको भित्र जेसुकै भनोस्, बाबा भनोस् कि जेसुकै, किन रिस गर्ने?
उसको अधिकार हो के अरे बाबा भन्नुहोस् आमा भन्नुहोस्, तपाईँको अधिकार प्रयोग गरेर कुमारजीसँग जानुभयो, कुमारजी आज्ञा गर्नुहुन्छ।
जेसुकै भनोस् न, त्यही त, किन आरिस गर्ने, किन आरिस गर्ने?
म त बेइज्जत लाग्छ।
बेइज्जत पनि छिछि भयो। अब यसरी मिनालाई ठोक्यो भने हामी सबैजना भेला हुनुपर्छ।
गुड रितिका सिज, अब हामीले मिना दिदीलाई यसरी ठोकेको गऱ्यो भने हामी नि यस्तै एक्लो बनाएर यिनीहरूको धज्जिया उडाइदिनुपर्छ।
यो धेरै हेपेको क्या, सबैले हेपेको।
ल अहिले मिना दिदीको कोही बोल्दैन भनेर
ल गर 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 यहाँ
हेप्ने विषयमा हुन्छ नि गर्ने, के गर्ने, केही गरेन केही गरेन, मिल्ने भए राम्ररी मिल्ने, कसैलाई केही नराम्रो नभन्ने पनि सिधा कुरा।
मिल्ने त किन मिल्नु पर्यो र?
नराम्रो तिमीहरूले जति गर्न सक्छौ त्यति भयो नि।
आफ्नो गरेर खाएको छ, मिना दिदीले दुःख गरी खाएको छन्, भरत दाइले आफ्नो गरेर खाएको छ, पक्कै बेरोजगार छैन होला, के मिल्नु पर्यो?
त्यही त के भनेको नि, कोहीसँग नबोल्ने भनेको।
ठोक्नु पाइँदैन कि यसरी गाली नगरौँ
मिल्नु भने के भनेको यता यस्तो, त्यही त मिल्नु भनेको त्यही हो, एक अर्काको कुरा नगर।
लो है, यो रन्डी भालुले केस हाल्छ अरे ल केस हाल्न जा। यो राँडीले केस हाल्छ अरे केस हाल्न जा, रन्डी छोरी जा, मलाई केही फरक पर्दैन।
हेर त अब यस्तो यस्तो बेहोरा छ, अनि के भन्नु?
ल जा। यस्तो बेहोरा होइन क्या, त्यहाँबाट कमेडी हो, केही खुल्किँदैन मलाई।
अनि यस्तो गरेपछि कमेन्टको पछि लागेर हुन्छ? सारा संसारले देखेछ नि त भन्छ त, गर्छ त, त्यो कमेन्टको पछि लागेर हुन्छ?
भन्छ त।
जसको मनमा जे लाग्छ त्यही भन्छ। म गलत छु, अघि मलाई यहाँ कति धेरै नराम्रो कमेन्ट कुदाएको थियो मलाई, के मैले केही भने?
बाबा
त्यो त भन्छ त आएर पब्लिकमा बोलेपछि।
गुड, सामाजिक सञ्जालमा आएर बोलेपछि त भनिहाल्छ नि।
जसको दिमागले जति भ्याउँछ त्यति बोल्छ। जसको दिमाग जति छ त्यति नै हो सोच्ने, उसको दिमागमा जति बोल्यो त्यति बोल्यो,
अहिले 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 एकछिनमा दिमाग दुखिन्छ।
नारायणको बुढा हो के रे?
केही खुल्किँदैन।
को हो नारायणको बुढा?
जसुकैको जस्तो मतलब भएन, जतिवटा पोइ भयो नि मतलब भएन। तर अबदेखि कसैलाई पनि नभन, नभन, त्यति हो।
मेरो बुढो पनि नारायण है, होइन तर तोरी होइन नि।
यहाँ
यहाँ जसको
अरूलाई नराम्रो
फोटो नझुन्ड्या रन्डी,
के भन्ने
भन।
तेरो टाइममा लगेर फोटो झुन्ड्या, यहाँ फोटो झुन्ड्या, तँलाई नि ठोक, तेरै फोटो राखेको ठोक्छु।
उ गर हौ।
अनि
चलेर आएर के गर्छ र? फोटो राखेर म डराउँछु।
तोरी ल के हेरेर बसेर भने रितिकालाई यस्तो गर्दा
यहाँ तँ चिङ्ने यहाँ पब्लिकमा आएर यत्रो काण्ड गरेपछि कमेन्ट गर्यो भन्दैमा तैँले फोटो उठाइ हिँड्ने, त तेरो दिमाग कतिको के हो त्यति कुरा त्यहीबाट थाहा हुन्छ क्या।
होइन।
ए तैँले चाहिँ उठाएको छैनस्, तैँले त कति भनेको छ सरलाई भन्ने कुरा हामीलाई थाहा छ क्या। नबोल क्या, नबोल त फेक गाडी
के गर्छस् तैँले? के गर्छस्? केस गर्छस् तैँले मलाई? के गर्छस् भन् त?
त रियल आइडीमा आए पो केस गर्नु, रियल आइडीमा आइज न भोलि पर्सि त नेपाल त पक्कै
तँ चिङ्ने रन्डी, रियल आइडीमा तैँले केस गर्ने ऊ थाहा पायो भने त के के लाग्छ नि, सबै लाग्छ यहाँ, इन्टरपोल के के सबै लाग्छ। त भिसिया काण्ड आले रन्डी के गर्छस्?
आइज न रियल आइडीमा।
फोटो राखेर बस्ने हो रियल आइडीमा आयो भने अरू त्योभन्दा गर्ने के होइन तैँले?
आऊ न रियल आइडीमा आऊ न, त्यस्तो फेक आइडीमा भुक्नु हुन्न क्या।
तेरो जस्तो बेजत छैन नि त, तेरो जस्तो रन्डी जस्तो बेजत भए छैन
त्यही त इज्जत छ,
त अनि
नि त।
त्यही त हाम्रो त
बेजती भएर त
मेरो त इज्जत छ,
इज्जत छ नि, हाम्रो त
अनि बेजत हुन्छ भनेर रियल
फ्याक आइडीमा भयो भने राम्रो
इज्जत छ, हामी
आइडी लिएर आएको।
बोलिरहेको छु।
चित्त नबुझा कुरा बोल्ने हो। हामी त त्यसरी त रियलमा आएर यहाँ सामाजिक तताएर यहाँ पैसा कमाउनु छैन, 2-4 दिनलाई, 2-4 वर्षलाई, 2-4 15 वर्ष होला, त्यस पछाडि त उही हो फेरि रुनुपर्ने।
मलाई तिमीहरू कसैको युट्युब चलाउन, कसैको उ गर्न
हामी त्यस्तो छैन हजुर, हामी त छ नि हाम्रो आइडी पनि, रियल आइडी पनि जस्तासँग त्यस्तै हो। हामी त छ नि, तोरीलालको रियल आइडी छ, तिमीहरूसँग हामी किन आउनु पर्यो?
आऊ मेरो सबैले मलाई इनबक्स गरेर यसको काण्ड पठाइदिन्छु मैले। जाटी सब मलाई इनबक्स गरेर।
पठा पठा, केही पनि खुल्किँदैन, केही खुल्किँदैन, जाऊ जाऊ, केही खुल्किँदैन,
तेरो इज्जत भए पो खुल्किन्छ, तेरो त बेइज्जती रन्डीको
इज्जत भए पो बेइज्जत हुन्छ, इज्जत
केही
इज्जत भए
इज्जत भए पो के
हुनुपर्छ
पो
हुन्छ,
खुल्किनेवाला छैन,
बेइज्जत हुनलाई,
इज्जत हुन्छ तेरो। हाम्रो त इज्जत छ,
भरत दाइले सबै
इज्जत हुनुपर्छ बेइज्जत हुनलाई।
हाम्रो त इज्जत छ, राम्रै छ, त्यही भएर फ्याँकिया हो।
फलक्कै पारिदिनु हो।
यो रियलमा आएर नराम्रो बोल्न सक्ने कोही होइन, थाहा इज्जत छ, त्यही भएर फ्याँकमा आएर
केही खुल्किँदैन, केही खुल्किँदैन।
अनि हाम्रो के अर्को आइडी छैन र भने हामी त हाम्रो कस्तो कस्तो इज्जतवाला मान्छेहरूसँग अर्को आइडीमा छैनौँ र भने।
राम्रो बोलिरहेको रन्डी। यहाँ आएर राम्रै कुरा गर्दा नि हेर न, कति बेला यो भालु, कति बेला यो बेस्या, त मुजी आफ्नै दाइलाई गाली गरेको छ, उसलाई गाली गरेको छ, रन्डीको छोरी राम्रै कुरा गर्दा नि चित्त दुख्यो के गर्छस् तैँले?
तँलाई मेरो दाइलाई गाली गरेर तँलाई चाहिँ के भयो त? यो जाँठालाई गाली गरेर,
ऊ दाइ अरे फेरि, अहिले दाइ अरे फेरि कुन
चित्त दुख्यो रन्डीकी छोरी
यो जाँठाले
ल रन्डीलाई
मुखले भन्नेलाई म त
अहिले अहिले
दाइ त भन्छ रन्डी ओइ
हेरिहेरेर मरिसक्थेँ यार।
यत्रो, यहाँ सुन न, यहाँ सुन, यत्रो विधि यत्रो गाली गरेर त बहिनी
तैँले ओइ
पागल।
पैसा हालिदियो भनेर हालिदिने, मन पग्लेर हालिदिने मान्छे हो म, होइन? अरू कुरा बोल्दै नबोल
सबैले मलाई
ए रन्डी यहाँ सुन न,
न।
इनबक्स गरेर यसको काण्ड पठाइदिन्छु।
त्यो त अब आफ्नो प्राइभेटमा कुरा गर्नु, हालिदिएको हामीले हालिदिएको होइन होइन हामीलाई थाहा भएन।
तैँले त यहाँ सुन न, तैँले चाकले बोले हो कि मुखले बोले केही पनि थाहा हुन्न होइन। ल पैसा हालेको पठा नि त, ल पठा पठा त।
यसले केही खुल्किँदैन यो रन्डीको भनेको।
हालेको होइन भनेर कसम खाता छोराछोरी खाते भिखारी, अब भिखारीको 3000 स्यालेरी आउँछ अनि भिखसँग भोट माग्दै पैसा मागी
ए रन्डी यहाँ सुन न, यहाँ सुन न, म कतार त लिन आइन होला, यहाँ सुन रन्डी होइन, अनि तैँले त पैसा हालिदिएको होला त ले नि तैँले, म लिन त कतार पक्कै आइन होला,
खाते, खाते थुक्क लाग्न बसेको दुनियाँसँग पैसा माग्दै खाँदै बसेछ खाते भिखारी।
पठा त।
छ्या।
खाओस् न त, उसको दिमाग छ, दिनेले दिए खायो त सक्यो त, उसलाई दियो, उसको झेस खायो।
अहिले के मुखले ज्वाइँ, अस्ति त के बोलेको थिएँ नि,
कसैले गर के खोसेर लिएर आएको, गोजीबाट खोसेर लिएर आएको।
ज्वाइँ भनेर बोलेको ल आज म पैसा पाउँछु भनेर होला
ज्वाइँ न स्वाइँ छोड्दैन, जेसुकै ए चाउ जेसुकै त्यो आफ्नो।
तेरो बुढो नि दारू खाएर कहिले मिना मिना भन्दै कहिले भरत जेठान भन्दै लाइभमा आउने तेरै बुढो होइन, एक मार खालके होइन।
लगेर लैजा नि त, तोरी लाउरे लगेर दे नि त बाबै, लैजा लैजा
के
किन लाने हामीलाई,
लैजा
लग्ने धन्न त जस्तो काण्ड भाइरल भएको
किन लाने? त्यो सावित्रीकाण्ड ऊ
लैजा भाइ, तिमीले
स्वीकार छैन, कुनै
छ र लाने।
सुहानीलाई लगेर देऊ सक्छौ भने।
नमर्ने रहेछ। आउने बेला गरिदिन्छु मेरो
यहाँ सुन्नु नि, तोरी लाउरे दिदीका बहिनी, यसले के भनिरहेको छ, यसले के भनिरहेको छ? मलाई कुमारले कुटेर मार्ला, म अर्का घर गएको छु, मलाई पैसा हालिदिनु, म आउँछु,
ए आमा खाते
ए हेर्ने त्यति मात्रै होला।
यसलाई छोडिदिन्छु भने रोकी हो कि नै हो?
रुँदै रुँदै त किरण दाइसँग आएर मलाई टाउकोमा हानु गरेको देखेको हो र।
ठुक्क बेस्या भालु फेरि त्यहीसँग बसेकी छ रन्डी।
सत्य सावित्री हुनु पर्यो, नदेखेको
तेरी आमा बेच्छ, तेरी आमा भालु,
कसैलाई फुल हाने रोइ कराई गरी लाइफमा तमासा देखाएको
तेरी आमा बेसी, तेरी आमा भालु।
त्यही त नि, अझै पनि माया गर्छ कि कुमार दाइले त मिना दिदीलाई माया गर्छ नि, किनभने 15-13 वर्ष
रन्डीकी छोरी भिसी काण्ड अलि भिसीमा टिसी देखाउने त
अनि लैजाइदेऊ नि त, कुइन लगेर भिडाइदेऊ नि त, बाल हो त मलाई।
दुख बिरामी हुँदाखेरि होइन, दुख बिरामी हुँदा साथ दिएको हो नि। देविकालाई अझै थाहा छैन, 1 वर्ष मात्र त भयो नि, अझै माया गर्छ।
भिसीमा गएर काली टिसी खेलाउने त रन्डी बाक्ने यहाँनिर यहाँनिर
तिमी भ्रममा नपर
कता कता
लाइफै
देविका तिमी भ्रममा
पछाडिबाट।
नराम्रो बनाइसक्यो यसले आएर।
नपर, ठुला कुरा नगर।
माया गर्छ त लैजा, कुमारलाई लैजाऊ।
तिमीलाई लात हानिदिन्छ मिनालाई जस्तै तिमीलाई लात हान्छ, मिनालाई जस्तै तिमीलाई लात हानेर देखाउँछ भोलि
ओए दारलाई पठाइदे भरत।
तिमीहरू यो काण्डमा जति मुछिया हो त्यति राम्रो कोही छैन।
उसले।
सबभन्दा बोली खराब तँ रन्डी बेस्या भालुको छ के। राम्रै कुरा गर्छ
त्यही त,
तँ होस् है, तँ
त्यो
बोली त छैन
होस्।
बोली
भाइ, बोली त उसको र त्यो अब नाम नलिउँ है उसको चाहिँ अब
बडा महारानी के नाम नलिनु, तिमी दुईटा भनेको त एउटा बोलीमा मा चिक्ने आमा चिकुवा रन्डी बेस्या भालु नभनी कुरा गर्नु आउँदैन तिमीहरूलाई।
हो।
अनि तिमी त छोरी मान्छेलाई त्यसो भन्छौ, तिम्रो आमा
फेरि म त मेरो आमा
तँ त
छेरी तिम्रो आमालाई
दाइ भाइहरूसँग बसेर
भालुमा त
भनिदेऊ नि त दाजु।
यिनीहरूको त सुन्दा पनि सुन्दैन हौ। लाज आमामामामामा,
टिसी खेलाएर देखाउने त भालु नै होस् त। मेरो आमा मेरो अगाडि त भालु नै होस् तैँले।
तिम्रो आमालाई भन त्यो शब्द जाऊ, तिमीलाई केही रिसिपी छैन, तिमी को
आफ्नो दाइलाई त आफ्नो दाइलाई यस्तो उस्तो
म त सुन्नु सक्दैन यिनीहरूको
चिन्दैन आइटेन म मलाई।
खाते साते भन्ने गाली गर्ने त भालु नै होस्।
बोली त।
तँ भालुको छोरा होस्, म भालु भए तँ भालुको छोरा होस्, तँ भालुको छोरा होस्, बुझिस्?
यिनीहरू ठुला हुन् कि, अनि यसो बोल्यो भने यिनीहरू ठुला हुन्छन् कि तोरी।
त्यही हो।
तर ऊ कुमारलाई नेपालमै उतो गराइसकेको रहेछ, त्यही भएर त उहाँ जाने बित्तिकै आफ्नो बनाइहाल्यो रन्डी।
के बाबु
कम त चालु छ यो
बना त सक्छ, दम छ बना, के गर्छ?
जबरजस्ती बनाएको हो, खुसीले मिना दिदीले दिएको हो र जबरजस्ती लुटेको अर्काको।
टिसी देखाएको कि उसैलाई हुन सक्छ यसले टिसी खेलाउने रन्डी
आहा, त्यही त तिमीले चाहियो भने लान्छ, लैजाऊ नि त अहिले फेरि छ त
यहाँबाट टिसी देखाउने यो लाइफमा
ओ भो मलाई चाहिएन, भो हजुर
हो
तेरो यो
मलाई चाहिएन, त्यस्ता
त उसले लग्यो सक्यो भयो त सक्यो
असभ्य
घिन लाग्दाहरू
त।
देखाउने नगर रन्डी।
मलाई चाहिएन। घिन लाग्दाहरू अर्कालाई छोडेर फालेको हामीलाई चाहिँदैन।
लैजाऊ। उहाँ जार फेरि भरते उहाँ मर्न लागिसक्यो, फेरि माया गर्छ भनेर नभनिदेऊ।
हामी त आफै नयाँ मेहनत गरेर गर्ने खाले, हामी कसैको आश पनि गरिँदैन। त्यस्ता थुकेर फालेको त अझ अर्काले यस्ता कन्ट्रोभर्सीमा आएका सामाजिक सञ्जालमा आएका मान्छेको त चाहिएन।
उहाँ भरते मौला माया गर्छ मिनालाई नभन, उहाँ भरते बौलाउन फेरि।
तर मिना दिदीलाई ठोक्न पाइँदैन, मिना दिदीलाई ठोक्न पाइँदैन।
गरोस् न त, के भयो त, गरोस् त,
हाम्रो तिमीहरूको अब के गर्छ भन्ने
गर्छु त के गर्छस् तैँले?
गरोस् त, भयो त
थाहा छ भने
अनि
सक्यो उसको कुरा हो।
तँलाई के मतलब भयो?
कुमारले मिना लान्छ अरे त अझै लान्छस्?
म लान्छु, के गर्छस् त तैँले?
अनि देविका अनि तिमीलाई 10 जनाले चिकेर अनि पछि पुती
जान्छ त।
तँलाई के मतलब भयो भने के?
खेलाएको नि भिडियो आएर फेरि
चिक्ने
म भरत दाइसँग जान सक्छु, म
तिमीलाई कुमारले लगेछ त, लगेछ त।
मिना
भरत दाइसँग
तँलाई के
र भरतको
जान सक्छु।
मतलब भयो? मैले जे गर्नु
मैले बिहा गराइदिन्छु,
देविका टाउको
मलाई
के गर्छ त
दुख्यो,
उसलाई मिनाले लान
रन्डीले, के गर्छस् भन?
के मतलब भयो?
पाउँदैन, भरतले मिना लान पाउँदैन।
तँलाई के मतलब भयो?
आफूले दुनियाँसँग गएर गएर पुती थापेको भरत उसँग के अरे देविकासँग गएर उसले जान मिल्दैन।
आफू चाहिँ भेनाजुसँग जान अधिकार हुने रे, भरतको त को न को जान हुँदैन। के बोल्या के बोल्या देविका, के बोल्या के बोल्या, बोल्दै गर, अझै बोल, अझै बोल, मिनाको प्रगति देखेर अझै बोल बोल,
हेपेको हेर,
मिना र भरतको मैले बिहा गराइदिन्छु, त रन्डी के गर्छस् भन्दा?
केही छैन बोल।
त बेस्या भालेले के गर्छस् सिक्ने? त पुती खेलाउँदै भिडियो कल गर्दै हिँड्ने त रन्डी, त जस्ता समाजका कलङ्क हो कि तिमी भने त। मेरो समाजको भए भए देश निकालै गरिदिन्थेँ मैले।
कति राम्रो
त जस्ता रन्डी लाज नै छैन। फेरि बोली हेर यस्तो त्यस्तै गर्ने रहेछ, त्यही भएर बोली नि यस्तै रहेछ।
टाढा समाजको पर्व है हाम्रो भन्दा।
राम्रै कुरा गर्दा नि मैले आफ्नो दाइलाई खाते भनेको छ, अरूलाई त रन्डी बेस्या भालु भनेको छ, अरूलाई केही भनेको
यस्तो हो क्या। ल मिना 10वटासँग सुतेको होस्,
होइन, बुढी
छ।
के अरे देविकासँग सोधेर सुत्यो होला र देविकालाई सबै कुरा थाहा छ र कि
घरमा नभएपछि अर्को ल्याउन पाइन्छ। मैले पनि 9 लिएर
त्यही त
देविकालाई भिडियो कल गरी देखायो होला र उसलाई थाहा भन्नलाई?
भागेको 9 वर्ष बसेको होइन, त्यही हुन्न। बुढी घरमा होइन, घरमा नहुँदा ल्याउन पाइन्छ। बिचरा भरत त अब होइन, उसलाई पनि त चाहियो त यार, यताउता होइन हुन्छ नि त।
भरत दाइले बिहे गर्न पाउनुहुन्छ। मिना दिदी, मिना बुइनी, मिना के अरे देविका कुमारसँग बसे लपक्क भइसक्यो त, के को डाँड गर्नु पर्यो?
अहिले बिमारी भएको बेला दबाई गर्ने यताउता गर्ने मान्छे चाहियो नि त, मजाले पाइन्छ। अब उसलाई
जो जोसँग
होइन होइन, मिना
उसको बुढी
बसोस् आफ्नो दाइ।
र भरतलाई मैले ठोकी ठोकी लाइनमा ठोकी ठोकी दुइटाको बिहा मैले गराइदिन्छु, के गर्छ
लगाइदिने अरे, यता पनि नहुन दिने र उता पनि नहुने अरे, त्यो त के खाना खाना नगर्ने
गुड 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 गुड, हामीले नि हो सपोर्ट गर्नुपर्छ,
तसिकले, के गर्छ तर राणीले?
सपोर्ट गर्नुपर्छ हामीले।
होइन, त्यो गर्नुपर्छ।
यिनी त अब गइसक्यो नि त, कुमार दाईको घरबाट के अरे उसको घर भरत दाईको घरबाट गइसक्यो नि त, अब के मतलब उनीहरूलाई?
पछाडिबाट भाउजूको चाकमा त्यो घिउमा आगो थपेर भाउजूलाई घरबाट भगाएर उस्काएर के के गर्न लगाएर अहिले भाउजू दाइ भाउजू थुक्क भाउजूलाई कति बेला दाइलाई खाते साते भन्न लाज लाग्दैन तँलाई यहाँ आएर राम्रै कुरा गरेर आए बेला नि त बेस्यालाई? हुन त पुती कोट्याउने बानी परेको तँलाई के नै आउँछ
तर अहिले चाहिँ मिनाले होइन, मिनाले त्यस्तो फुर्सदै छैन क्या दुनियाँसँग गर्ने यता गर्ने।
तोरी फोरी तोरी अरू बोल्यो भने तिमी बोल्ने होइन नि तोरी।
अस्ति मैले
ज्याक्ने जाँठी रेकर्ड गर जा। नेपाल पुलिसमा दिन्छ कि कहाँ?
ए तोरी के बोले तोरी?
नेपाल पुलिसको काम कर्तव्य के हो थाहा छ तँलाई?
भयो।
इन्टरपोल कति बेला लाग्छ, साइबर कति बेला लाग्छ, मलाई सोध। म पुलिसको जागिर छोडेर आएको मान्छे, मलाई सोध।
छोडेर कुन बुढा खोज्ने हो रे? अब कुन कुमारीलाई छोडेर कुन बुढा खोज्ने साथीहरू? त्यो त हो त, यो त यो 100% हो रहेछ त। अनि
गाडीको छोडी आएर ओ नबिने तिम्रो फोटो उता पूजासुजा गरेन भने लाइट ठोक बेलुकादेखि चिक्ने। कसको धम्की दिएको, कसलाई धम्की दिएको?
लास कुदा, लास कुदा।
पुलिसको धम्की गाडीलाई।
सिक्ने पुलिसको धम्की दिन्छ।
त्यस्ता मुला पुलिस आफू गतिलो हुनु पर्यो नि, पुलिसले समाउनलाई आफू गतिलो हुनु पर्यो नि त, अर्कालाई समाउनको लागि आफू सही हुनु पर्यो नि त।
यही छ त, यही छ त तिम्रो दाइ, यहीँ पुलिस छ त। आफ्नै दाइलाई त खाते साते भनेर आफै बोलिरहेको त।
अनि
अब होइन, अरूले जे गरे पनि त्यो मिनालाई बिचमा नल्याउने।
नचिक्ने अनि आएर साथी सावित्री भन्छ लगाउ यो राँडीको छोरीलाई।
मैले दुई बार मैले लिएको हो भरतको लाइफमा माथि तानेको मैले, के हुन्छ र होइन? इन्टरनेट उसको जमाना बिचरा उनी पनि माथि त्यो चाहिँ उनी पनि नाम चलेको मान्छे
केही हुँदैन, सामाजिक सञ्जाल हो, जो पनि बोल्न पाउँछ। अहिले हामी यसरी बोले जो पनि
ओइ मलाई रेकी
तल आएर बस्ने
बोल्न पाउँछ।
तिम्रो के मुख चिलाइरहेछ, तान कि तान भन्छ फेरि यो।
ठिक लागेन कि मलाई। मलाई अजिब लाग्यो क्या, मिना तल आएर हेर्दाखेरि मलाई अजिब लाग्यो यार, माथि आउन मिना के हुन्छ र भनेको। एक दिन कहाँ मेरो कसले भिडियो बिगारेर रहेछ, कोलपुरीले उता मारे के के भयो मर्न लाग्यो भनेर रहेछ, त्यही भएर आएर रहेछ कि। अनि खालि कसले मजा मजा भनेर रहेछन्, आएर रहेछन् बिचरा, अनि माथि तानिदिएको। अनि त्यसमा केही हुन्न के, त्यसमा त दुनियाँभर कुरा गर्ने उयो हुन्न।
अबदेखि यो देविकाले चाचु चाचु गर्यो भने यसको लास दौडिन्छ है केटा।
भगेर हन्ड्रेड
हो, चाचु चाचु गऱ्यो भने हामी सबजनाले
यसले धेरै चाचु
मान्दैन।
उसलाई चाहिँ यस्तो गर्नुपर्छ कि देविका होइन कि
गरिसक्यो होइन मुजी होइन।
देविकाको
सावित्रा होस्, देविका होस्, बुढा महारानी सारानी होस्, यिनीहरूको हामीले धजिया उडाइदिनुपर्छ।
हामीले भरत दाईलाई भरत दाई मानेको छ माछिक्ने।
होइन होइन, उनीहरूको केही भिडियो पर्छ नि मान्छे त।
कसले झारेका डिस नहान न यार त्यसरी मान्छेले।
छोरीलाई ल्याउ न माथि, के हो साह्रो।
किन यस्तो हो कि सिटा सुन न, मलाई म के भन्छु भन्दाखेरि यता यता सुन्नु न तोरी, सुन्नु न, मैले के भन्नु
ओइ रिक्की मुला एकछिन तल बस एकछिन तिमी आफ्नो कुरा राखि
ल मिनाले बोल्न देऊ, ल बोल्न त मिना
खोजेको कि है, मैले के गर्नु खोजेँ, मलाई मतलब छैन कि म काठमाडौँबाट म भागेर आएको पनि होइन, मैले बगैँचा साथ म लाइभ बसेर आएकी होइन, सबै सामु म पोखरा जाँदैछु भनेर आएको होइन, मलाई
तोरी आबदेखि चलाउनु त चलायो, मिनाको नाम कतैतिर छुयो भने कसैले होइन, भरत दाईको
एकछिन एकछिन।
गुड
नाम कसैले जोड्यो भने माछिक्ने तिमीहरूको लास दौडाउनु सुरु गर।
होइन यस्तो यस्तो कुरा हो, मैले सुन सुन म के भन्छु भनेपछि होइन, यो भरत पनि गतिलो होइन, मिना बनिया पनि गतिलो
माछिक्नेहरू यो धेरै भइसक्यो।
भयो भयो भयो
होइन, यिनीहरू कोही गतिला छैनन् होइन।
जामा चाहियो मलाई रे गुड।
तर बिच सबै खनेर मिनालाई नै गाली गर्ने यिनीहरू नराम्रो हो कि राम्रै कुरा गर्ने यिनीहरू यस्तो आएर बोल्छन् होइन, जम्मै लागेर
यो हो, यही भन, यही भन, मगाउ त। देविकाले सुन्ने गरी अझै जामाहरू त्यो कर्सेटहरू मिना दिदीसँग मगाउ त।
मैले न मलाई मतलब छ क्या तोरी, सुन न तोरी, न मलाई मतलब छ न मलाई केही गर्नु, मलाई मतलबै छैन, मलाई कसैले केही गर्नु मलाई मतलब, म सबैसँग
उसलाई नै खोजिराखन्, भरतकै खेदो मिनाकै खेदो खर्छन्, जेसुकै गरौँ
मिना आफ्नो काममा व्यस्त छ, आनन्दले होइन, चिलमा भएर बसिरहेछ, किन चलाउनु उसलाई यार?
जान्छु, सबैसँग बोल्छु,
माछिक्ने कसको के चाहिँ बिगारिदियो र फेरि? शान्त भएर बसिरहेको मान्छेलाई नचलाउनु हो।
होइन। ल ल ठिक छ, सावित्रा सुजित हो सबैलाई थाहा ठिक छ।
म अझ नि त्यही भने त नि कि हेर्नु न, मलाई मतलबै
अनि उनलाई गाली गर्ने
अनि मिना दिदी त अहिले पनि
छैन कसैको बारेमा,
होइन।
त काठमाडौँ गइराख्नुहुन्छ नि, कपडाहरू हालिराख्नु हुनुहुन्छ, त्यहीँबाटै लिइरहनु भएको छ, कपडाहरू बेचिराख्नु भएको छ।
म वहीँ जाने हो, जाने नै हामी वहीँ हो।
कसको बाउको वीरता हो र काठमाडौँ जान नपाउने यो मिना दिदी?
अनि
म जान्न यताउता नभन्नु न, जानुहुन्छ नि तपाईँ कपडा लिन।
भागेर आएकी अरे, मलाई त भागेर आए ओइ। अनि सक्छ भने चाहिँ भरतको बुढीले मलाई चाहिँ केस गर्न किन सकेकी छैन त नि, किन गरेकी छैन, किन तानेकी छैन त?
लाइफमा आउनु पनि भरतको लाइफमा आउनु पनि मिल्छ, केही हुन्न यो।
अहिले केस त परिरहेको छ त। अनि सुन्नु, म अर्को एउटा कुरा के इक्जाम्पल दिन्छु भने यत्रजना हुनुहुन्छ, म आज भन्नै पर्ने कुरा हो। म आउनभन्दा अगाडि म पोखरा, काठमाडौँबाट पोखरा आउँदा यहाँका बुढाबुढी सँगै थिए, सँगै बसेका हुन्, सँगै खाएका हुन्, सँगै सुतेका पनि हुन्। अनि त्यसपछि म काठमाडौँ आएको लगभग 1.5 महिनापछि यिनीहरू छुटेका हुन् है, यिनीहरू छुटेका हुन्। म आएको केही महिनापछि यिनीहरू छुटेका हुन्। मैले छुटाएको हुन्छ, मैले छुटाएको हुन्छ भन्नु त, मैले गर्दा बिगारेको घरबार भनेर भन्नु
अनि हिजो त मलाई त छुट्याएर छुट्टिने त अर्काले बिगारेर मान्छेको घर बिग्रिन्छ भन्थ्यो, अनि मिलाएर छुट्याएर छुट्छन् उनीहरू।
बिग्रिन्छ। आफू थिर भएर बस्नु पर्दैन,
यो देविका कहाँ मेन्सन गर्दै दियो राडी मलाई?
देविका बहिनी हेर अब
अनि आफू थिर भएर बस्ने, अनि आफू थिर भएर बस्ने, आफू चाहिँ छोडेर जाने। ल एउटा इक्जाम्पल दिउँ, कोही कोहीले यसैले बोलेकी छ कि तैँले छोडेपछि तेरो बुढो चाहिँ कुमार चाहिँ बौलाएर बसेर लावारिस भएको भएर मैले ततारेर बसेँ भनेर यसले जुन इक्जाम्पल दिएको छ नि, मेरो पनि त्यही भन्ने, मैले भन्न सक्थेँ होला नि त, तर मैले छोडिदिएको, खाओस् बसोस्, मलाई अति धेरै यो जतिखेर पनि जोडेको जोडी भएको भएर म अब खुल्ला आकाशमा उड्न चाहन्छु भनेर आएको मान्छे हो। म जान्छु, म हप्तामा एकचोटि काठमाडौँ पुगेको हुन्छु साथीहरू, किनकि म नाइटमा जान्छु, म नाइटमा आउँछु, किनभने मेरो त्यस्तै भोलिपल्ट त मेरो त लाइफ बस्नुपर्छ, मेरो त आफ्नो सामान बेच्नुपर्छ। म त अरू जस्तो गरेर थाहा झ्यालझ्यालमा गएर मैले कसैको विरुद्धमा बोल्न पनि मेरो अधिकार पनि होइन, मेरो न्यायाधीश पनि होइन, बुझ्नुभयो नि दिदी बहिनीहरू, म त्यो भन्छु।
मिनाजी
तर मेरो बारेमा कुरा गर्न भएन के।
हजुरले बोल्ने केही छैन, यो नेपाली जनताले अहिले चिनिसकेको छ। त्यो कमेन्ट हेर्दा हुन्छ, थाहा हुन्छ कि को गलत रहेछ को सही रहेछ भनेर कुरा कमेन्ट हेर्दा थाहा हुन्छ।
अनि मलाई चिन्नु भएको छ, मलाई माया पनि मान्नु भएको छ, मेरो एउटा रुमाल किन नहोस्, मेरो रुमाल किनिदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ कि कोलपुरे ब्रदर, मलाई माया मानिदिनु भएको छ कि उहाँले मलाई माया मानेर मलाई आज यहाँसम्म ल्याउनु भएको छ।
अहिले मिनाजीको होइन हेर्नु, त्यो कमेन्ट हेर्दा थाहा हुन्छ कि, थाहा छ।
म बोल्दिनँ नि त, म भरसँग बसेको छु र म आएको 2-3 महिनामा
यस्तो
मैले ल्याएको के आउनु केही
यिनीहरूका बुढाबुढी छुटेका हुन् के पुरे ब्रदर।
मैले माथि उ गरेको तान्ने मै हो उहाँले होइन, तर तपाईँहरूले त्यस्तो नसोच्नु के। अहिले मिनाजी त्यस्तो हुनुहुन्न, छैन।
ताने भन्दै गोलपुरे दाइ एउटालाई ताने भन्दै भाउजूलाई चाहिँ नराम्रो नभने मैले भनिदिएको छ।
हजुर कसले भनेको छ नराम्रो? त्यो तपाईँको भाउजूले कसले
तपाईँले चिन्नु भयो भाउजूलाई? तपाईँले चिन्नु भयो भाउजूलाई?
भाउजूले कसले नामै लिएको थिएन, कसम तपाईँ उसले भरतको पनि जस्तो पनि ऊ होइन, कुनै बुढी हो त पहिलाको होइन, अहिले जे पनि होला, तर उसलाई दिल दुख्दैन। कस्तो भरतको र बोलेर उसको कुनै सावित्री कुरै भएको छैन, कसले गरेको छ कुरा त्यो नभन बहिनी त्यो कुरा।
कसैको म कोलपुरेको विरुद्धमा गएर म कसैको कुरा गर्दिनँ, इभन म सेयरनीको लाइफमा कसैको कुरा गर्दिनँ, म कसैको कुरा गर्नुपर्ने मलाई आवश्यकता छैन कि।
उसले मिनाले त अहिलेसम्म कसैको कुरा त्यस्तो गर्दैन कसम बहिनी हेर त्यो बुझ कुरा उसले गर्दैन त्यो नि, सेना सिना कुरै गर्दैन उसले,
म तानिदिनु भयो, म गएँ, बोलेँ, आफ्नो हिसाबमा बोलेँ, आफ्नो हिसाबले फर्किएँ।
फुर्सद पनि छैन उसलाई।
मैले कसैको बारेमा टार्गेट गरेर बोल्नु पनि मलाई किने पनि छैन। म भरतको लाइफमा गएँ, म आफ्नो 2-3 गाँस खाएँ, बोलेँ, त्यसपछि म बुत निस्केँ।
मैले तानेको जबरजस्ती तानेको त्यही पनि आउनु आउनु भनेर क्या।
अनि त्यो पनि मलाई उसले के गरिदिएको छ र, मलाई उसले के गरिदियो, मैले उसलाई के गरिदिएको छु र, म जान नहुन्छ नि सामाजिक सञ्जालभरि के म जानै
के भन्दा यो सानो तिमी
जा जा
नहुनु हो त।
बुझ्छौ नि, तिमी पनि एकदम भाइरल मान्छे हो।
जा टाँसेर बस्यो नि बस, म गएँ कोलपुरे दाइ चेर्नी म गएँ।
देविका तिमी पनि हेर एकदम चर्चित
अनि अब आइन्दा र मेरो नाम नलि, मैले
तेरो नाम
मान्छे,
मेरो नाम त लिनु
त मिना
भाइरल मान्छे, तिमी अहिले
पर्दैन, नाम पनि म लिँदिनँ।
बानिया भनेर लिएको छैन बुझिस्? हामी जसको मिना
मलाई बिल्ला हाल्ने काम पनि नगर। मेरो मोटोपनलाई पनि, मेरो मोटोपनलाई चाहिँ शरीरलाई औँला उठाउने तिमीलाई अधिकार छैन है, मैले भनिदिएको
अहिले देख्नुपर्छ, अहिले मिलेर बस्नुपर्छ।
मैले तेरो तँ मात्र मोटी छस् जिन्दगीमा, तँ मात्र त्यो संसारमा मोटी, तँ मात्र होस्,
छु। अनि तर किन मेरो दाईसँग टाँसिएर बसेकी रहेछ लाइफमा
अनि मोटी भएको रिस मान्छे त
तँ मात्र होस्
भनेपछि म परेन, त्यसले
तिमी मोटी
मोटोपन, तँ मात्र होस् सबै थोक्ला,
टाँसिएर बसेको के?
हो त।
तँ मात्र हो सबै। सेर्नी म गएँ, तिमीले तान्यौ, ल गएँ ल
ल ल सिस ल।
ल ल ऊ बुझ्नुपर्छ कि,
ल ल।
आफ्नो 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 ठाउँमा आफैले आफू खाने, आफू आफ्नो गरेर इज्जतमा बस्न गर्नुपर्छ।
तर मिनालाई केही नभन्नु क्या,
अर्काको बारेमा टारन्ताल गरेर
तँ होइन, तँ इज्जतमा बस भयो।
मिना बुझ्दा हुन्छ, मिनालाई केही नभन,
अर्कालाई टार्गेट गरी गरी बोल्ने होइन। अनि अर्को कुरा, तेरो भाउजूलाई पनि भन्दे, सक्सेस भने तान भन्, मेरो नम्बर बाघ छापछापी छ, तान भन्, होइन भने चाहिँ यो बारम्बार मलाई चाहिँ के अरे के जनावरको नाम, भालु ओहोरको नाम मलाई लिएर चाहिँ लाइभमा बसेर गर्ने काम नगर भन्। अब हो आफ्नो कोही हो गएर अझै पनि मिलेर बस्न सक्छौँ, अझै पनि सामाजिक सञ्जालमा दोस्रो बिहा गरेर खान सक्ने मान्छे अझै पनि छन्, गरेर खाओ दोखो, अझै पनि बिहा गरेर राख्दे तैँले सक्सेस भने
यति राम्रो मान्छे।
ल ल सत्य सावित्री नभन्नु ल भयो, सत्य सावित्री,
तेरो हिम्मत छ त हिम्मत छ भने बसेर अझै पनि देखा सामाजिक
सत्य सावित्री नभन्
अहिले त सत्य सावित्री छन् क्या अहिले, अहिलेको
सञ्जालमा, अझै पनि तिमीहरूको दाजुभाइको बिहा गरेर देखाइदे।
अहिले, सत्य सावित्री नभन् ल भयो।
जमानामा, अहिलेको उसमा यो 2025मा सावित्री छन् उनी, उनीहरूले थाहा छ।
सती सावित्री त म त किन नबन्नु, म त बन्छु त, आफ्नो गरेर खाएको मान्छेलाई म कसै टार्गेट गर्दिनँ, म कसैको नराम्रो भन्दिनँ, म त सती सावित्री बनेर बस्छु त।
अन्त भयो त यहाँ भर्खर 2-4 महिना यसो 100 रुपियाँ 150, यहाँ सुन्न, 150 100 रुपियाँ कमाउनु चाहिँ फुर्ती नगर होइन, 1.5-2 महिनामा कमाउन फुर्ती नगर
100-150 रुपियाँ कमाउनको लागि नि त विदेशै गइथिएस् के भाँडा धुन?
जतिसुकै कमाओस् नि, उसले मेहनत गरेर कमाएको छ त भयो त, कमाएको छ त उसले
बुझिस्?
अनि जति
मेहनत गरेर
सुन न,
कमाओस् न, ए त्यही डाँड भएर हो कि,
कमाएको छ त यार,
हो भाउजू पनि यहाँ सुन, यहाँ सुन,
त्यही डाहा भयो नि त।
त 100-150 रुपियाँ कमाउन त
यो रन्डीको यो राँडीको कुरा हेर न,
कमाओस्
दुनियाँको भाँडा माझ्न गइथिएस् त,
100-150 कमाउँछ अरे, जति कमाए नि
जति कमाओस्।
कतार गइथिएस् त,
अनि
कमाइ के गर्नु,
जतिसुकै
भाउजूलाई
उसलाई आफूलाई
कमाओस्,
बुझिस् नि?
खाना लाउन पुगेको छ।
उसको मेहनत कमाएको छ, कसैको घरमा गएर थाल थापेको छैन उसले, के अरे मलाई दे भनेर भिख मागेको छैन, जतिसुकै कमाओस्।
अनि भाउजूले त पसल राख्दाखेरि चिया पसल चिया पसल चिया पसल किन भन्नु पर्यो?
चिया पसलको बारेमा कुरा गर, सुन म भन्छु, मैले के भनेको, म बोल, म भन्। ए मलाई सबैजना लुगाको पसल किन राख्नु भन भनेर भने, सुन है राम्रो तरिकाले, फेरि म रेकर्ड पनि सँगसँग म हालिदिन्छु टिकटकमा।
त यस्तो हुन्छ त त अब सती सावित्री भइहालिस् नि।
उनीहरू के भने भन्दाखेरि, उनीहरूले के भने भन्दा एउटा जाबो चियाको पसल, एउटा केही किनारा पसल राख्न पर्यो भने त मान्छेको 1.5-2 लाख रुपियाँ चाहिन्छ भने मेरो त लुगाको पसल हो, अलिकति बढी पैसा चाहिन्छ, त्यो भनेको। यो रेकर्ड छ मसँग, त्यति बेला बोलेको रेकर्ड मसँग छ,
त्यो
त्यो भाउजूलाई
बुझिस् नि?
अर्कीले सिकाएर हो कि, अर्कीले पनि त्यसै भन्दै थिए। अर्कीले
बडा मार नि यहाँ बोलाउ, त्यो
त्यति भन्दा त उनीहरूलाई मन
मैले कसैको
रानीलाई यहाँ बोलाउ,
दुख्छ भने अरूले भन्दा चाहिँ
कुरा कसैको सुनिनँ,
त्यो माथि एक ढाल्ने
मन दुख्दैन।
म अझै पनि कसैलाई केही पनि भन्दिनँ, मलाई भन्नुपर्ने जाबो छैन।
त्यो जाँटीलाई नि कति चासो हुँदो रहेछ अरूको।
आफ्नो तैँले यदि त आफ्नो दाई भाउजूको तैँले मिनती देख्न चाहन्छेस् भने त नेपाल आएर दाई भाउजूको बिहा गरेर देखाइदे, अनि त्यसपछि समाजले तँलाई वा वा भन्छ, बुझिस्?
गर तैँले दाइ भाउजू बनाएको थिएन, गर गर, तैँ दाइ भाउजू बनाएको थिइस्, तैँ बिहा गर्दैन।
मैले गराइदिन्छु, के गर्छस् तैँले? मैले गराइदिन्छु बिहा, मैले गराइदिन्छु बिहा, त रन्डी के गर्छ?
अनि किन त फुर्ती लाएर चाहिँ मलाई चाहिँ घोसेर बस्छेस् त?
तैँले अहिले दाइ भाउजू भनेको छैनस् त दाइ।
हामीले गरिदिन्छौँ बिहा, हामीले गरिदिन्छौँ। तिमीले अर्का कुमार
त रन्डी के गर्छ?
मिना र भरत
मैले ठोकी ठोकी
सार्कीको देख्छौ त,
दाईको बिहा यहाँ सुन, म भनिदिन्छु
गाली गरी गरी भए नि गरिदिन्छु मैले, के गर्छस् तैँले
तिमी कुमार
भन्दैन।
भन् त?
सार्की भइसकेछौ, देबिका बस्नेत भएनौ के रे, तिमीलाई केटाको दुखो
गर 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 गर, तिम्रै दिदी बहिनी दिए नि देऊ,
अब हल्ला नगर, झगडा नगर मिना।
अब त 5 महिना भयो के रितिका सिस्टर, म त अब आफ्नो गरेको छु, खाएको म कसैको नाम पनि लिनु पर्दैन, कसैका बुढाबुढी
के मलाई थाहा छ क्या, मलाई थाहा छ भयो क्या यो कुराहरू अब नगर, कसैलाई
तैँले
मिलुन्,
केही नभनुन्।
के गर्छस् मैले आज बेलुकादेखि भरत र मिनाको बिहा गराइदिन्छु, फोटो राखेर बस्छु, के गर्छस् त रन्डीले?
कसैका बुढाबुढी अदालतमा जाउन्, कसैका बुढाबुढी वकिल आउन्, मलाई मतलब छैन कि,
के गर्छस् भन् त?
मिना
मलाई मतलबै छैन भने।
तेरी आमा गर्छु
यस्तो हो क्या, मिना र भरतको र तोरी र मेरो एउटै लगनमा बिहे हुन्छ, कसले के गर्छ गरे पनि गर, नगरे पनि नगर, पुरै
भालु बेच्छ के गर्छस् त रन्डीले भन् त?
हो त।
खतम, पुरै सक्यो।
भरत दाईसँगै बिहे गरिदिन्छौँ हामीले, दुइटालाई मिलाएर राखिदिन्छौँ। देबिका त तिमीले गइसक्यौ नि अर्कोसँग।
मैले ठोकी ठोकी गाली गरे हुन्छ कि ठोकी हुन्छ कि गरिदिन्छु, के गर्छस् तैँले भन् त? गर आज साइबर केस गर्ने उ गर्ने, जा गर रन्डी, केसको बारेमा सिकाउँछस् मलाई?
सजा।
मलाई पनि यही बेला रिस उठेको हो कि म आफ्नो, म कसैलाई टार्गेट गर्दिनँ साथीहरू, म आफ्नो हिसाबले गरेर हिँडेको मान्छे हो, मलाई नाम
ठुलो कुरा गर्छस् मुजु? आफ्नो भाउजूको घरबार बिगार्ने त रन्डी हो।
त्यही त, अनि त्यही त अर्काको बिगारेको त तैँले त अर्को चाहिँ केटाकेटी हो र ऊ चाहिँ केटाकेटी हो र भन्छ अहिले होइन, अरूलाई चाहिँ ऊ गरेको।
लिने काम कसैले पनि नगर है।
दुबई गएर भिनाजुसँग चिकामारी नगरे भयो, यत्रो काण्डै आउने थिएन त रन्डी।
त्यही त 2 वर्ष अगाडि थियो यो काण्ड, बुझिस्?
र कतार दुबई
2 वर्षदेखि अगाडि थियो।
त रन्डीले
2 वर्षदेखि भए पनि पब्लिक थिएन नि त। ऊ जतिवटासँग सुते पनि उसको बुढासँग मस्त मिलेर बसेको थियो नि त।
पब्लिक नभए पनि पब्लिक नगराएको कारण छ हामीले, बुझ्यौ? पब्लिक नगराएको कारण छ, बुझ्यौ?
तिम्रो के कारण हो र? के कारण हो उसको बुढा उसले अँगालेर बसेको थियो, जस्तो सुकै होस्
टिसी खेलाउनलाई के कारण भएको थियो
चौकीमा
खाएर बसेको थियो।
तिम्रो? के भएको कारण?
कारण यस्तो हो क्या रीतिका, कारण यस्तो हो क्या, उहाँ लगाएर उसँग सुत्नको लागि कारण प्रुफ देखाइदियो हो नि त, उसँग
पाँचचोटि ए खाते भिखारी त जस्तो दिदी बहिनीलाई ओछ्यान बनाउने
हो त्यही
सुत्नको लागि।
होइन है त, खाते भिखारी
कारण हो।
किन दिदीबहिनीलाई ओछ्यान बनायो? तँलाई बनायो ओछ्यान?
ओए ओए भालु,
तँलाई
ओछ्यान बनाउन जस्तो त मुजी होइन है खाते,
ओए कसलाई दिदीबहिनी भनेपछि भालु भन् त, ओए भालु,
तमुजीलाई बनायो ओछ्यान?
बुझिस्?
दिदीबहिनीलाई ओछ्यान बनायो।
ए भालु भन् त, कसलाई
हेर न यसको बोल्ने
तैँले दिदी बहिनी नभन्ने
दिदीबहिनी
सर सभ्यता।
मान्छे तँ गतिलो होइनस् नि।
सुताएको थिए भालु?
फेरि तिमीले कसलाई बाँकी राखेको छस्?
भालु ओए इज्जत, ओए यहाँ सुन्न, त जस्तो तन पर्दा हिँड्दैन नि, बुझिस् भालु?
तँ यसो न, तैँले कसलाई बाँकी राखेको छस्? आफ्नो दिदी बहिनीलाई सबैलाई उहाँ काकाको छोरीलाई नि रन्डी भालु भनेको छस्, तैँले को राखेको छस् समाज भन्न? मैले त राखिनँ ल, तैँले को राखेको छस्?
मलाई गाली
तैँले काकाको
हो जसोलाई त्यस्तो
गर्नेलाई मैले गाली गर्छु, म गाली गर्छु, जस्तोले गाली गर्छ म त्यस्तै गाली गर्छु,
छोरीको बिगार्दैछस् तैँले, तेरो मैले के बिगार्दैछु?
दिदीबहिनीलाई ओछ्यान
तँलाई कसले
जसोलाई त्यस्तै।
बनायो किन?
राम्रो भन्छ गाउँमा? तँलाई
तँलाई बनायो ओछ्यान?
बुझिस्?
म
ओ यहाँ सुन्न, तँलाई त आम्मामा, तँलाई त यहाँको रिपोर्टर केपी शर्मा ओलीले नेपाल आउँदाखेरि तँलाई कस्तो राम्रो भनेर स्वागत गर्न आउँछ
यहाँ सुन न, यहाँ सुन, मलाई यहाँ सुन, यहाँ सुन, तैँले नराम्रो भनेर केही फरक पर्दैन।
केपीले गर्दैन, हामी झापाको केपीको इज्जत छ, केपीले गर्छ।
एयरपोर्टमा, बुझिस्?
ए छोड कहाँ केपीले?
होइन क्या, यसलाई चाहिँ गर्छ क्या ऋतिका, ऋतिका यहाँ सुन न, यसलाई चाहिँ गर्छ नि, त्यो कस्तो राम्री हो नि त
ए यस्तो हो क्या,
म ए सुन, सुन,
यो, आमामामा
यस्तो हो क्या। म के भन्छु
मलाई त
त यो
भने नि
यहाँ सुन, मलाई अरूको फरक पर्दैन, मेरो आमा मेरो साथमा छन्।
इमान्दारी यस्तो हो यो।
तँ त मुलाले भत्ता भुकेर केही पनि हुँदैन।
ठुक्क ओए तैँले यहाँ सुन्न, यत्र मान्छे छन् हेर्ने होइन, तैँले मम्मीलाई त ल आइज न, ल आइज न, आइज,
त खाते के गर्छस्,
यस्तो हो क्या, यो कुरा यहाँ आउने पनि थिएन, यो सामाजिक
त्यसपछि थाहा हुन्छ त रन्डी को खाते
के
सञ्जालमा
हुन्छ
गर्छस् खाते तैँले?
यस्तो हुने पनि थिएन।
त्यतिखेर थाहा हुन्छ क्या
जेसुकै होस् मिनाले
तँलाई, त्यहीँ पोखिदिन्छु
तँलाई चाहिँ
एकछिनै भन त,
हेर्न।
पोखिदिन्छु मैले।
मिनाले यहाँ सुन्ने एकैछिन यहाँ सुन्दै, मिनाले पहिला पहिला उसको जतिवटा केटा खेलाए पनि कुमार उसकै साथमा थियो, पब्लिक नगरेको कुन चाहिँ आइमे मान्छे गतिलो छ न, बुढाको आँखा छलेर कुन चाहिँ आइमे सुते छैन नि त काठमाडौँमा, कुन चाहिँ ठाउँमा को सुते छैन, कसले राम्रो व्यवहार गरेछन्, बुढालाई छलेर सुतेन, आफ्नो बुढा आफ्नै साथमा थियो, त्यो कुमार थिएन, उसलाई लगेर तिमीले नसुनाएको त्यो आफ्नो साथमा हुँदैन थियो, गएर किन थाहा पाऊ त मुजी? अनि के यसलाई मात्रै मिनालाई मात्रै नराम्रो भन्ने त्यो भन्न मिल्छ?
त्यही त तिमी, त्यही त तिमीलाई थाहा छ सबै बाबु, तिमीलाई दुई पाँचचोटि यहाँ
हामीले देख्दिनौँ, कुन सत्य सावित्री छन्,
हेर न
सुन,
कुन सत्य सावित्री छन्, कुन चाहिँ
यसको बोल्ने सर सभ्यता हेर न, आफ्नो दाइ बहिनीलाई के तँलाई सुतायो भरतले?
पाँचचोटि
उसलाई नै भन्ने जस्तो हेर्न, उसलाई नै भन्ने जस्तो।
रन्डी तँलाई होस् त बहिनी त, लाज लाग्दैन आफ्नो दाइलाई यसरी बोल्न? हुन त तँलाई भिसीमा टिसी देखाउने त के लाज लाग्नु? लाज सर सभ्यता त रन्डी त बेस्या भालुलाई, त चिक्ने त रन्डी बेस्या भालुलाई के को लाज, के को इज्जत भयो भने बेइज्जत हुन्छ तेरो।
त राँडीको छोरी तेरी आमाको देखाएको, तेरी आमाको देखाएर त तेरी आमाको देखाएको भालुको छोरा। आमालाई यत्रो भन्दा नि तँलाई लाज लाग्दैन?
आफ्नो दाइलाई तेरो दिदीबहिनी सुताउने भनेर गाली गर्दैछ, यसको उसले दिन्छ।
तेरी आमाको तँलाई आमाको माया लाग्दैन? यहाँ सुन, यहाँ सुन, तँलाई आमाको माया लाग्दैन?
एउटै खुन हो तेरो, तेरो एउटै खुन हो। यसरी बोल्न दिन्छ तँलाई?
तँलाई आमाको माया लाग्दैन?
लाज लाग्दैन? यसरी भन्न लाज लाग्दैन तँलाई?
माया लाग्दैन खाते?
राँडीकी छोरी एउटै खुनलाई यसरी बोल्दै हेर न, राम्रै कुरा गर्दा नि यसलाई हुन त टिसी खेलाउने बानी परेको यो रन्डी बेस्या भालुलाई छाडा नबोली मनै पर्दैन होला।
बोल्दैछ 24 घन्टा बोल्दै
अँ ओ 4 दिनमा फिर्ता गर्छु भनेर लिएको पैसा,
गाली नगर छोरी भयो छोड्दे
सकिने के
ऊ सीमाको पैसा तिरै भतुवा।
किन दियौ त?
यहाँनिर ऊ
किन दियौ त? किन दियौ त तिमीहरूले? खायो दिन्छ, खायो,
लाइभमा
किन भन्ने?
सकियो।
बसिरहेको छ, लाज नपचाएर भनिरह त।
होइन। सीमाले दिएको प्रुफ देखाऊ भन न त, उसले पनि त्यति भन्छ नि।
प्रुफ चाहियो म हालिदिन्छु अहिले, ल यहाँ ल्याउ प्रुफ, म हालिदिन्छु अहिले
अस्ति नै कतिले भन्थ्यो, कतिले कसले 2000 खायो, कसले 3000 खायो, कसले
ए यो भतुवाको जता जसको कसको कसको क्युआर पठाउँछ पठाउँछ यो भतुवाले।
यहाँ सुन्न, कसैको गोजी गरेर उसले लुटेको छैन, कसैले लिएर दिन्छ भने खायो, उसको हात मुख थियो खायो, कुरै खत्तम।
किन दिने त फेरि आफै भन्नु न।
किन दिनु पर्यो, किन दिनु पर्यो? मर लासै भए पनि किन दिनु पर्यो? किरै पर्न मरोस्, एउटा लास उठाउने मान्छे नभए पनि मर्छ भरतले, किन दिनु पर्यो?
हेलो शिव मैया साहब, तपाईँले पनि प्रुफ देखाउनुपर्छ क्या, प्रुफ देखाउनुपर्छ, त्यहाँ नभन्ने क्या तपाईँ पनि।